www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
म आँखाभरि आँसु लिएर प्रोग्राम गरेको छु, त्यहाँ मोबाइलमा जति अडियन्सले खिच्नु भएको छ त्यो प्रष्टै देखिन्छ है। आँखाभरि आँसु लिएर गएर दर्शक हँसाइरहेको छु भनेदेखि त्यो दर्शकको हाँसो लिएर मैले मजा लिइरहेको छु नि त।
ए आमा हो, यो श्यामहरिले मेरो बेइज्जत गर्थ्यो नि बोरोहरू, एसएलसीमा थर्ड डिभिजन भन्थ्यो, खासमा फोर्थ डिभिजन हो कि, मेरो बेइज्जत भयो थर्ड डिभिजन भन्दैन।
मेरो बुवाले एउटा शब्द भन्नुभएको थियो घर परिवारभित्र, मलाई मेरो नामले मेरो छोरा नचिनियोस् कि छोरोको नामले म चिनौँ भन्ने एउटा शब्द चाहिँ मलाई अहिलेसम्म गढेको छ। म भन्छु मेरो बुवाको नाम। मेरो त चित्त दुखेको छैन, यही कारणले पनि मेरो बिहे नहुन सक्ने ठुलो सम्भावना छ। थर्ड डिभिजनै भनिदिएपछि त बिजोग भइगयो त। सुख चेन मेरो कहाँ हरायो, तिम्रो माया देख्दा यो मन डरायो, फेरि यो बिचमा को करायो।
हिसाब किताब मिलाउन औँला भाँची गनेपछि, वाह वाह वाह। हिसाब किताब मिलाउन औँला भाँची गनेपछि, कान्छो फुच्चे निर्देशकले एक्सन कट भनेपछि, भद्रगोलका बले सोल्टी साहित्यकार बनेपछि अनि मेरो भेट हुँदो रहेछ। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि, हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा। हामी एउटै स्लोगनलाई आत्मसात गर्छौँ, फिल्मी कुरा मनोरञ्जन पुरा। त आज सागर लम्साल जो बलेले चिनिनुहुन्छ, भद्रगोल हेर्ने दर्शकका लागि मैले यो बले भनिरहनु आवश्यक छैन, किनकि बलेका धेरै फ्यान फलोवर्स भइसकेका छन्। यस हिसाबमा आज जो बले आफ्नो फरक क्यारेक्टर प्रस्तुत गर्दै हैरान चलचित्रमा जोडिनु भएको छ। यो रिलिज हुँदैछ जेठ 4 गतेदेखि र केही दिन अगाडि मात्र यसको टिजर छाडिएको थियो र टिजरमा बलेलाई हामीले साहित्यकारको रूपमा पाएका थियौँ। त्यही उहाँको रोललाई मिल्दोजुल्दो हिसाबले कार्यक्रमको मैले थालनी गरेँ। आउनुहोस्, मेरो साथमा हुनुहुन्छ सागर लम्साल बले। ढिला नगरिकन रोचक कुराकानीतर्फ लागौँ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
के छ, आराम हुनुहुन्छ?
आराम देख्नुहुन्छ?
अब साहित्यकार बन्नु भएको छ, अलिकति मैले गहकिला शब्दहरू राखेर अन्तर्वार्ता अगाडि बढाउनु पर्ने होला होइन?
त्यही त म अचम्म भएँ, अब फर्स्टमै यस्तो गहकिलो सायरीका साथ सुरुवात गर्नुभयो तपाईँले।
तपाईँको पनि उत्तर त्यहीबाट जाओस् त, टिजरमा जुन छोडिएको छ, ताकि हाम्रा दर्शकलाई त्यो रिमाइन्ड गराउन सजिलो हुन्छ मलाई।
हैरानको टिजर। सुख चेन मेरो कहाँ हरायो, तिम्रो माया देख्दा यो मन डरायो, फेरि यो बिचमा को करायो।
वाह वाह वाह, जस प्रतिस्पर्धा हाम्रो चलिरहेको छ होइन? र फिल्म खेल्नुभयो भद्रगोलमा त यथावत छ, भद्रगोल हिट सिरियल पनि हो, ट्रेन्डिङमा परिरहेको हुन्छ युट्युबमा, धेरै दर्शकहरूले मन पराउनुहुन्छ, बलेलाई मन पराउने हाजिर हौँ भनिरहेको हुन्छन् कमेन्टमा होइन? यता हैरानमा जोडिरहँदाखेरि टिजर जुन आयो, प्रतिक्रिया केही पाउनु भएको छ अहिले?
हिजो आज ठ्याक्क अहिले एक दिन भयो होला रिलिज भएको, घन्टाको हिसाबले ठ्याक्कै एक दिन भयो। एक दिनमा 90,000 भ्युवर्स, अघि हेर्दाखेरि 90,000 भ्युवर्स पुगेको थियो र रेस्पोन्स एकदमै राम्रो आइरहेको छ।
कमेन्ट पढ्नुभयो, के के लेखिरहेछन्?
कमेन्ट एकदमै राम्रो छ। कमेन्ट म म्याक्सिमम् कमेन्टमा ध्यान दिन्छु अहिले, युट्युबको कमेन्टतिर राम्रो छ।
अब तपाईँ बलेले चिनिनुहुन्छ, यता हैरानमा जोडिरहँदा अब कुन पात्रले चिनिने हो भन्ने दर्शकको जिज्ञासा पनि छ, बलेकै फ्लेभर त आउने होइन भन्ने कतिको जिज्ञासा पनि छ, के भन्नुहुन्छ?
बलेको फ्लेभर चाहिँ आउँदैन यसमा चाहिँ। सागर भन्ने, सागर भने म आफै हो, मेरो नाम पनि सागर नै हो होइन। अब त्यो हैरानमा मेरो त्यो क्यारेक्टरको नाम पनि सागरै छ। त्यो क्यारेक्टर छुट्टै पाउनुहुन्छ, नयाँ पात्र जन्मिन्छ सागर भन्ने हैरानबाट चाहिँ।
सागर भन्ने नयाँ पात्र लबज यस्तै हो कि अलिक फरक केही छ?
अलिकति फरक छ।
जस्तै अलिकति देखाउने हो कि दर्शकहरूले पनि हेरिरहनु भएको छ अहिले, किनकि जेठ 4 आउन धेरै दिन बाँकी छैन।
यो यस्तो छ, अब टिजरमा जे लवज हो त्यही नै लवज हो, बलेको भन्दा फरक छ भनौँ न। अब सबै डायलग चाहिँ सम्झिन गाह्रो हुन्छ, मैले पनि टिजर हेरेर ए मैले यस्तो गरेर रहेछु, यो भनेर रहेछु भन्ने याद आएको अहिले होइन।
अब मैले कार्यक्रमको ओपनिङमा कान्छा फुच्चे निर्देशकले एक्सन कट भनेपछि भनेर त्यो राइम मिलाइरहँदाखेरि फुच्चे भनेर हेप्न खोजिएको त पक्का होइन, तर उहाँको उमेरगत हिसाबले पनि धेरैलाई 10 वर्ष मुनिकालाई त हामीले पनि फुच्चे भनेरै मायाले सम्बोधन गर्छौँ नि। यस हिसाबमा पनि 8 वर्षीय बालक जसले दुईवटा फिल्म निर्देशन गरिसक्नुभयो, यसअगाडि लभ you बाबा गर्नुभएको थियो होइन? तपाईँ कान्छा निर्देशक, त्यो पनि विश्वको, यो त एउटा ऐतिहासिक मुभी पनि हो होइन? तपाईँलाई विश्वास थियो कि यो व्यक्तिले मलाई एक्सन कट गराउन सक्छ भन्ने कुरा?
त्यो त मरिगाटे पनि थिएन होइन।
मलाई पहिला अब हैरानकै कुरा गर्दाखेरि मलाई फर्स्टमा बोलाइयो हैरान डान्स फिभरमा मैदेवी गजित दाईको अफिसमा, अनि यस्तो यस्तो मुभी छ भन्नुभयो। ल स्क्रिप्ट सुनौँ न त भन्ने कुरामा चाहिँ म ठ्याक्कै माथि छतमा गम्भीर विश्व, गम्भीर साथी नै हो मेरो होइन, अनि गम्भीरले सुनाउँदाखेरिमा फर्स्टमा मेरो सुन्दाखेरिमाको रियाक्सन चाहिँ के थियो भन्दा अब कुर्सीमै थियो, यस्तो थियो, के चाहिँ होला, अब 15-17वटा स्क्रिप्ट सुनिसकेको थिएँ त्यो बिचमा होइन, यो मेरो थर्ड मुभी हो। अनि सुन्दाखेरिमा ल के चाहिँ होला भने यसरी सुनिरहेको थिएँ। सुन्दा सुन्दै अब हुन्छ नि स्टार्टिङदेखि एन्डसम्म मेरो रियाक्सन चाहिँ के थियो भन्दा स्टार्टिङ यो थियो, त्यो लास्टमा आँसु चुहाउँदै निस्क्या हो म।
ओके, म पनि आँसु आउँछ पर्खिरहेको थिएँ, आएन अहिले त।
अनि तपाईँ रुँदै आँसु चुहाउनै लाग्नु भएको छ होइन, आँसु चुहाउँदै निस्केँ, रात रात परिसकेको थियो। अनि ल अरू कुरा चाहिँ हामी भोलि गरौँ भन्नुभयो। तपाईँ मन पऱ्यो भन्दा मलाई मन पऱ्यो भनेर निस्केँ। निस्केपछि मलाई 2 दिनसम्म त्यो कथाले चाहिँ दिमागमा हाने हाने गऱ्यो कि, ह्याङै बनायो कि दिमागमै हान्यो, दिमागको होइन यो दिमागमै हानेर यो दिमागको पछाडिको गिदीले हानेर अगाडि छेड्या हो कि यो।
दिमागमै हान्यो? कहाँले खोइ देखाउनु त? यता खत छ त यहाँ, त्यो हानेर
अनि दिमागमा हानिसकेपछि 2 दिनसम्म कथाको ह्याङ भयो कि म एकदमै मन पऱ्यो। अनि ल हुन्छ गरौँ भनेर स्टार्ट गरेको हो।
शीर्षक हैरान चाहिँ के भन्न खोजिएको हो? यसले उठाएको कथा चाहिँ के हो खास?
यसले उठाएको कथा भनेको जस्तै हरेक मान्छेहरू हरेक कुराले हैरानी भइरहेको हुन्छ है। तपाईँ खुसी हुँदा नि कतै न कतै हैरानी छ कि तपाईँको, तपाईँ दुःख हुँदा त यत्तिकै हैरानी भइ नै रहेछ होइन। त्यही नै हो हाम्रो समाजमा घटिरहेको हैरानीहरू।
तपाईँलाई चाहिँ अहिले मुख्य दुईवटा कुराले हैरानी खेपिरहनु भएको अरे नि, एउटा गर्लफ्रेन्ड अर्को सोलमारी। कतिको सत्य हो?
अब सोलमारीको कुरा गर्दा चाहिँ अब उता गर्लफ्रेन्डले छोडिदेली भन्ने डर छ होइन।
गर्लफ्रेन्डको त हो नै रहेछ हैरानी होइन? दुइटै कुरा हो हैरानी।
गर्लफ्रेन्डको हो नै भन्नु पऱ्यो नि, अब नभए नि हो भन्नु पऱ्यो नि। गर्लफ्रेन्ड भने केटी साथी हो, केटी साथीहरू हुन्छन् मेरा छन्।
मेरो पनि अहिले केटी साथीको फोन आयो, हेर्नु त, नाम पढ्नु त।
सिज हो यो पक्कै कुन चाहिँ अनलाइन खबरको हुनसक्छ कि।
ए
अनि अब तपाईँले कान्छा निर्देशकको कुरा गरिहाल्नु भएको थियो, मैले फेरि अर्कोतिर उ गरेँ। अगाडि के कुरा गरिरहेको थिएँ एकछिन,
कान्छा निर्देशकको त्यो क्रिएटिभिटी अथवा ट्यालेन्टको कुरामा चाहिँ तपाईँ कसरी लिनुहुन्छ भन्ने कुरामा तपाईँले एप्रिसिएट त गर्नुभयो नै होइन, वाउ भन्ने कुरा। अब अलिकति काम गराएको अनुभव पनि बताउनुहोस् न, जस्तो सेटमा जाँदा एक्सन कट भनिरहँदाखेरि कति टेक उहाँले होइन, ए भएन यार यो सागर के गरे होइन, सागरजी भन्नु होला, सागर सर भन्नुभयो होला, के के रियाक्सन दिनुभयो भन्नु न।
यो एकछिन कट गरौँ है। फर्स्टमा सोधेको क्वेसन चाहिँ के थियो, मैले कहाँ चाहिँ भङ्गाएँ?
भङ्ग्या होइन, ठिक छ।
ठिक छ नि होइन? अब एन्सर है यस्तो हो। अब म दुईवटा मुभी गरिसकेको थिएँ योभन्दा अगाडि होइन, आफूभन्दा सिनियर डाइरेक्टरहरूसँग एजमा पनि काममा पनि धेरै सिनियर डाइरेक्टरहरूसँग काम गरेको थिएँ। अनि काम गरिसकेपछि अब स्क्रिप्ट सुनियो आइयो, सरी सुरु है, घर गएँ, कथा दिमागमै हानिरह्यो। अनि गजित दाइले मलाई फोन गर्नुभयो, ल सागर कहाँ छौ, आऊ अफिस भन्नु। म अफिस गएँ, ल के हो कसो हो पारिश्रमिक के हो यस्तो उस्तो सब कुरा गर्दै जाँदाखेरि मैले चाहिँ ल यो सब कुरा तपाईँले मलाई भन्नुभयो, डाइरेक्टर चाहिँ को हो भने कि, तर त्यो सुन्ने बेला सौगात हो हाम्रो स्क्रिप्ट राइटर भन्ने थियो, ए स्क्रिप्ट राइटर सौगात हो हाम्रो डाइरेक्टर भन्ने कुरा चाहिँ भएको थियो। अब सौगात भनेपछि कोही होला भन्ने भयो, मैले त्यतातिर गेस भएन कि। अनि सब कुरा भयो, डाइरेक्टर साहब चाहिँ को हो, कहिले भेट्छु त मैले भने कि, ल यहीँ हुनुहुन्छ त उही हो नि भन्नु। म यसो हेरेँ, दाइ लभ you बाबा बाबुले बनायो भने कि, मलाई थाहा थियो नि त, म फिल्महरूको अपडेट लिइराख्ने हो भन्नुभयो। अनि ए भने अब त्यो बाबुको अगाडि त भन्नुभयो नि डाइरेक्टर साहबको अगाडि। अनि उता छेउमा लगेर दाइ यो त क्यानभास पनि ठुलो छ, कमर्सियल मुभी हो, भास्ट छ मुभी, बाबुले सक्छ त भने कि होइन। ए यार तिमीलाई थाहा नै छैन भन्नुभयो। त्यही पनि डाउट लागिरहेको थियो, लागिरहेको थियो, लागिरहेको थियो। अब वर्कसप गरेँ के गरेँ, वर्कसपमा नि मैले धेरै कुराहरू नोटिस गरेँ, ए है हुनुहुँदो रहेछ है, सानै भए पनि काममा चाहिँ सिन्सियर चाहिँ रहेछन् है भन्ने जस्तो भयो। अनि अब फ्लोरमा गइयो, फ्लोरमा गएको दिन अब मलाई त्यहाँ पनि डाउट छ कि छैन के हो के हो भन्ने भइसक्यो नि त। अनि टक्क लाएर एक्सन भयो, गरेँ, कट भन्नुभयो, ल डाइरेक्टर साहब वान्स मोर भने, एक्सन भन्नुभयो, गरेँ, कट भन्नुभयो। अब त्यहाँ अब के बोल्ने बोल्ने भयो नि त, अब रातो पिरो भइसक्यो, अब दुई टेक दिइसक्यो, कट कट। अनि डाइरेक्टर साहब यसो यतातिर एकछिन भने के भयो भने, मलाई किन किन हुन्छ नि तपाईँको त्यो क्यारेक्टर टोटल चेन्ज छ, तर कता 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 कहाँनिर हो बले बले हल्का पारा आयो भन्नु। अनि यसो सोचेँ ए हो त भने, अनि फेरि गरेँ। त्यसपछि त गर्दै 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 जाँदाखेरि मजा लाग्यो, प्लस एकदमै क्रिएटिभ हुन्छ नि। हामीले अब सानो भनिन्छ तर धेरै नै क्रिएटिभ कि तपाईँ काम गर्ने क्षमता भएको डाइरेक्टर हो उहाँ।
ओके,
त्यत्तिकै गिनिज बुकमा नाम लेखाएको मान्छे होइन छ भन्ने कुरा चाहिँ प्रुभ भयो।
अब हैरानमा जोडिरहँदाखेरि मुभी पनि सेलेक्ट होइन, सेलेक्टेड मुभी मात्र गरिरहनु भएको छ र अब हैरानबाट आशा चाहिँ कतिको छ? किनकि अहिले हाँस्य कलाकारहरूको जमात जुन छ नि फिल्ममा आइरहेका छन्, उनीहरूले एकपछि अर्को सफलताको स्वाद चाखि नै रहेका छन्। अझ भनौँ हाँस्य प्रधान चलचित्र नै कमर्सियल रूपमा हिट भइरहेका छन्। त्यसमा हैरान अब कमेडी र एक्सनको सम्मिश्रण हो, सोसियल कमेडी ड्रामा भनौँ यसलाई। र कतिको आशावादी हुनुहुन्छ यो मार्केट वाइज यसले कस्तो नतिजा देला?
यस्तो अब आफूले खेलेको मुभी भइसकेपछि आशा त लागि नै हाल्छ आफ्नो मुभीको होइन, आफ्नो मुभीको माया पनि लाग्छ, आफूले गरेको चिज हरेक चिजको माया लाग्छ कि होइन। आशावादी छु, हेर्दै जाउँ, हामीले त काम गर्ने हो होइन। फिल्म राम्रो बनेको छ भनेदेखि दर्शकले स्वतः मन पराइदिनुहुन्छ, फिल्म राम्रो बनेको छैन भनेदेखि त अब त्यही नै हो, बुझ्नुहुन्छ तपाईँ आफै।
अब अलिकति फास्ट टाइपको उत्तर है। जिन्दगीमा यस्तो हैरानी जुन तपाईँ सम्झेर ल्याउँदाखेरि हाँसो उठ्छ आफैलाई पनि, त्यस्तो कुनै हैरानी मलाई सेयर गर्नुहोस् त।
नेपाल यातायात चढ्दा कक्षा 9मा पढ्दा लास्ट सिटमा बसेको थिएँ होइन, ठ्याक्कै इन्ट्री गरेको थिएँ, लास्ट सिटमा 5-7 जना केटीहरू थिए, म गएर त्यहीँ बिचमा बस्नु पुगेको छु, सिट खाली थिएन, त्यति एउटा सिट खाली थियो।
के भएको थियो
अब यता 3-4 जना, उता 2-3 जना, 3-4 जना त्यस्तै थियो, म एकजनाले केटा थिएँ। त्यो 5-7 जना केटीहरूले जिस्काएको हैरानी चाहिँ अझसम्म याद आउँछ भनौँ न।
स्कुल लेभलमा? त्यो हैरानीहरू अरूलाई पनि हामीले होइन दिलाउँछौँ नि त, जस्तो सिटमा बसिरहँदाखेरि चुइकम टाँसिदिने होइन, पुच्चर हालिदिने,
केटाहरूले मात्र हैरानी दिन्न नि केटीहरूलाई, अहिले त केटीहरूले पनि केटाहरूलाई हैरानी दिन थालिसकेका छन्।
तपाईँले पनि बेहोर्नु भयो होला नि, सेयर गर्नुहोस् न।
म क्लास 9मा पढ्दा चाहिँ भएको थियो, त्यसपछि त म क्लास 10 11मा पुगेपछि त म आफै
त्यस पछाडि त पढेकै, त्यसपछि त पढ्नु नै भएन।
पढेँ नि यार, पढेँ नि, मजाले पढेँ, तर कतिसम्म पढेँ म आफूलाई थाहा छैन।
त्यस पछाडि पुरै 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 बङ हो, एसएलसीमा थर्ड डिभिजन हो। दर्शकहरू फेरि बलेलाई हेपेर भनेको होइन, यो जस्ट रमाइलो हो।
यो हेपाइ हो, यो मेरो हेपाइ हो, थर्ड डिभिजन होइन फर्स्ट डिभिजन हो, डिस्टिङसन मात्र न हो।
तपाईँले क्यानाडा र अर्को पनि कुराहरू सस्पेन्स खोलिदिइहालौँ कि बलेको बुवा एकजना गायक हुनुहुन्छ, जुन गायक आज रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर त्यो लेभलमा पुग्दा पनि बलेले आफ्नो बुवाबाट आफू चिनिन चाहनु भएन, आफ्नै कर्म गरेर मेहनत गरेर चिनिन चाहनुभयो। आज पनि नभन्ने होला नि त बुवाको नाम।
टाइम आउँछ म भन्छु। मैले अहिले मेरो बुवाको नाम लिएँ भने म अलिकति छायामा पर्छु होला होइन। मेरो बुवाको एउटै मात्र सपना थियो, म आज खोलिदिइहाल्छु। म क्लास 6मा पढ्थेँ होला, 6 कि 7मा पढ्थेँ। मेरो बुवाले एउटा शब्द भन्नुभएको थियो घर परिवारभित्र, मलाई मेरो नामले मेरो छोरा नचिनियोस् कि छोरोको नामले म चिनौँ भन्ने एउटा शब्द चाहिँ मलाई अहिलेसम्म गढेको छ। म भन्छु मेरो बुवाको नाम।
ओके, अब परिवारको कुरा, अब हामी परिवारमा पनि अलिकति एट्याच भएको हुनाले अहिले मम्मी मात्रै हुनुहुन्छ, बुबा बाहिर, दाइ पनि बाहिर होइन, भाइ पनि बाहिर, बहिनी पनि बाहिर भएको एउटा छोरो यता बले बनेर देश विदेश खाइरहेछ होइन।
दाइ पनि बाहिर, बहिनी पनि बहिनी।
यो कस्तो स्वामी हो के भएको जति परिवार बाहिर, यता मम्मी र तपाईँ, अनि कतिले भन्लान् अब बले पनि भाँसिने हो कि भन्ने जस्ता नि कुराहरू आउँछ बिचबिचमा होइन, के भन्नुहुन्छ?
यो कुरा चाहिँ अब ठ्याक्क उठाउँदाखेरिमा मलाई हाँसो पनि लाग्यो होइन। खास म पनि मास्टर्स गर्नलाई आजभन्दा 8 वर्ष अगाडि क्यानाडा अप्लाई गरेको थिएँ। मैले भिजा पाएको पनि थिएँ होइन।
मास्टर गर्न मन नलागेर नखाओ
सायद यतै मास्टर बन्नु होला भन्नु बेर थिएन होइन। यस्तो हो, पाएको हो, तर मैले चाहिँ म जान्नु भन्ने निर्णय लिइसकेपछि घर बाहिरको टर्चर सहन सकिन्छ कि घर परिवारको टर्चर भने छुट्टै टर्चर हो कि, सहन सकिन्न। जति जे भओस् बाहिर भओस्, तर घरभित्र चाहिँ आनन्द नै चाहिन्छ कि हरेक मान्छेलाई होइन। अनि मैले ड्याडलाई पर्सनल्ली, ड्याड होइन म यहीँ गर्छु, कलाकारितामै गर्छु भन्दा कलाकारितामा के छ र भन्छन्थे होइन ड्याड, सबै परिवारले। अनि मैले भन्थेँ हजुरको टाइममा गाह्रो थियो, अहिले त्योभन्दा अलिकति सहज भएको छ होइन। म ट्राई त गर्छु, अब विदेश जानलाई त मलाई टेन्सन छैन, हजुर युरोप भइसिन्छ, दादा उता भइसिन्छ, विदेश जानलाई टेन्सन छैन, म सकेसम्म नेपालमै केही गर्छु भनेर गर्छु नि त भनेर भने। अनि अलिकति त्यस्तै भइरहेको थियो। अनि म कुन दिन के मुड चल्यो, मैले पासपोर्टै च्यात्दिएँ। त्यो बेलामा चाहिँ पुरानो पासपोर्ट थियो, यो एमआरपी आइसकेको थिएन, पुरानो पासपोर्ट थियो, च्यातिदिएँ। अनि च्यातिसकेपछि रिसको झोकमा त च्यातेँ होइन, च्यातिसकेपछि डर लाग्यो।
अनि रोइयो होला नि पछि।
मैले त्यो बेलामा ठ्याक्कै लज्जा फिल्म सकाएर बसेको थिएँ, भद्रगोलमा आइसकेको थिइनँ। अब मेरो भविष्य के त, लज्जापछि त न फिल्म आउँछ, एकैचोटि त आउँदैन नि त होइन, केही आउँदैन, केही छैन। अब एक महिना त तनाव भयो। त्यसपछि भद्रगोल आयो, भद्रगोल आइसकेपछि गर्दै गएँ गर्दै गएँ। मलाई त्यो क्यानाडाभन्दा मलाई नेपालै स्वर्ग छ अहिले। त्यहाँ गयो नि खटेर कामै गरेर पैसै कमाउने हो, यहाँ पनि काम गर्ने हो, पैसा कमाउने हो। मैले त यहाँ पनि काम गरिरहेको छु, पैसा कमाइरहेको छु, त्यति नै त हो फरक।
अन्तर्वार्ताको हिसाबले ग्याप कतिको भएको थियो?
चैत भनेपछि लगभग 12.5 महिना।
यत्रो टाइम अन्तर्वार्ता दिनै तपाईँले नखोज्नुको कारण चाहिँ रिजर्भ नै बस्नु कारण केही थियो कि अथवा?
म रिजर्भ चाहिँ बसेको होइन, तर यो कामको सिलसिलामा नि तपाईँको अब हाँस्य कलाकार भइसकेपछि यो हाम्रो कमाइ खाने भाँडो भने स्टेज हो होइन। अब अमेरिकाबाट आइयो, अमेरिकाबाट आइसकेपछि सिधै स्थानीय चुनाव थियो, अङ्कल वडा अध्यक्षमा उठ्नु भएको थियो, त्यहाँ गइयो, आइयो, सुटिङ भयो, फेरि प्रोग्राम भयो, प्रोग्राम भइराख्यो, प्रोग्राम सुटिङ, प्रोग्राम सुटिङ, फेरि अर्को चुनाव आयो, फेरि चुनावमा गइयो भोट हाल्न, फेरि आइयो, सुटिङ प्रोग्राम सुटिङ प्रोग्राम, यति खाइदियो मेरो 12.5 महिना।
भनेपछि 12.5 महिनापछि फिल्मी कुरा टिममा यो एक्सक्लुसिभ इन्टरभ्यू होइन त?
इन्टरभ्यू नै भनेर चाहिँ यही नै हो।
अब अलिकति रमाइलो कुराहरू गरौँ अझै। तपाईँलाई मनपर्ने नायकमा को पर्नुहुन्छ?
मलाई विपिन कार्की मनपर्छ, विपिन कार्की दाई र प्रदीप खड्का।
विपिन कार्की।
विपिन दाईको चाहिँ म एक्टिङको फ्यान, अस्ति लिलीबिली हेरेपछि प्रदीप खड्का पनि फ्यान म।
ओके, विपिन कार्कीको एक्टिङको फ्यान भन्नुभयो। उहाँले बोल्ने डायलग हुन्छ नि अलिकति उहाँकै स्टाइलमा गरेर सुनाइदिनु त कस्तो हुँदो रहेछ?
त्यो म चाहिँ सक्दिनँ, हेर्नुहोस्, त्यसरी गर्नै सक्दिनँ, हुन्छ नि। अब
हस्बेन्ड डन भन्नु न एकचोटि।
त्यो म सक्दै सक्दिनँ कि, मेरो आफ्नै हुन्छ नि, म आफ्नै क्यारेक्टरमा चाहिँ गर्न सक्छु। अब अरूको क्यारिकेचर गर्न भनेपछि मलाई त त्यो मरी त तुल्य हो कि त्यो।
नायक नायिकामा चाहिँ को हुनुहुन्छ त? नायकको त कुरा आइहाल्यो दुईजना, प्रदीप र विपिन। नायिकामा
सायद तपाईँलाई थाहा हुनुपर्छ, के के अधिकारी नै हो।
मलाई कसरी थाहा हुन्छ?
मैले पहिला पहिला पनि भनिरहेको छु त, हरेक इन्टरभ्यूमा मैले सबले हरेक इन्टरभ्यूमा तपाईँलाई मनपर्ने नायिका को हो भन्दाखेरि के के अधिकारी नै भनिरहेको छु त।
पछि गएर बलरामले मलाई यतिसम्म भन्न सक्छ, गर्लफ्रेन्ड छ कि छैन तपाईँलाई थाहा हुनसक्छ, गर्लफ्रेन्डको नाम कि तपाईँलाई थाहा हुनसक्छ।
तपाईँलाई थाहा हुन्छ पनि के,
कसरी?
मन लाग्दी भन्नेपछि थाहा भयो सरै त हो नि होइन। अघि एसएलसीमा थर्ड डिभिजनमा पास भयो भनिदिनु हो।
चित्त दुखिरहेको कि अझै?
मेरो त चित्त दुखेको छैन, यही कारणले पनि मेरो बिहे नहुन सक्ने ठुलो सम्भावना छ। थर्ड डिभिजनै भनिदिएपछि त बिजोग भइगयो त।
फोर्थ डिभिजन ल्याउने केटीसँग बिहे गरौँला नि त, किन हत्या?
के थाहा उनीहरूले पनि नदिन सक्छन् नि छोरी, होइन?
गाह्रो छ है तपाईँलाई बिहेको यति धेरै चिन्ता, जस्तो यो पनि एउटा हैरानीकै कुरा रह्यो नि जिन्दगीको हैरानीको सवालमा चाहिँ, ओहो बिहे कोसँग होला, के हुने होला होइन, त्यो पनि चिन्ता हो।
उहाँ
अब त बिहे गर्ने उमेर पनि यो कहिले गर्नुहुन्छ ल भन्नुहोस्? झन् हैरानीवाला प्रश्न आयो।
बिहे गर्ने हो, टाइम आउँछ गर्ने हो,
अनि अहिले रिलेसनसिपमा हुनुहुन्छ तपाईँ? भड्किने भयो भनेर उत्तर के दिउँ यदि भयो त्यो
लगभग लगभग सम्भावना छ।
कस्तो त्यसको लागि नि प्रोसेस पुरा गर्नुपर्छ क्या, लगभग लगभग भनेपछि।
अब हामी साथी नै छौँ अहिलेसम्म होइन, मेरो साथी नै हो।
ए अँ
अब कुरा गर्दै गएपछि अब अगाडि बढेछ भने
यसो भन्नु खोज्नु भयो, मेरो चाहिँ अहिले साथी नै हो, उसको चाहिँ म जीवनसाथी नहुन पनि सक्छु भन्नु खोज्नु भयो क्या हो?
त्यही रूपले लिँदा नि हुन्छ।
यो त पुरा पुरा धोका।
श्यामहरूलाई सब थाहा हुन्छ नि त कुरा।
अब यसो गरौँ, बलेको फ्लेभर अहिलेसम्म आएन, एकलट बलेको स्टाइलमा दर्शकहरूलाई केही भनिदिउँ न, ताकि बलेको टक्क आउनु पऱ्यो कि आज गेटअप फरक छ, टक्क नयाँ सर्ट भर्खरै किनेर लाउनु भएको जस्तो देखिरहेको छु होइन, अलिकति यो एड पनि गरियो।
यो उसमा के
अनि यो हातमा मोबाइल अस्ति भर्खरै नयाँ लिनु भएर त्यो देखा देखाइ हुनुहुन्छ, यो आइफोन भएर हो।
यो बेइज्जतै गर्थ्यो कि श्यामहरूले, पकेटभित्रै राख्छु, फोन आएको थियो कि त्यही भएर।
ल बलेको जाओस्।
ए आमा हो, यो श्यामहरीले मेरो बेइज्जत गर्थ्यो नि बोरोहरू, एसएलसीमा थर्ड डिभिजन भन्थ्यो, खासमा फोर्थ डिभिजन हो कि, मेरो बेइज्जत भयो थर्ड डिभिजन भन्दैन।
लास्टमा फोर्थ हो होइन त। ओके, अब अलिकति म एकदमै गम्भीर कुरा उठाएर आजको अन्तर्वार्तालाई टुङ्ग्याउँछु भने, किनकि हामी साँझतिरको यो होइन माहौलमा छौँ। वास्तवमा अहिले सोसियल मिडियामा तपाईँ एक्टिभ पनि हुनुहुन्छ र फेसबुक अहिले धेरैले प्रयोग गर्छन् र युट्युब त एकदमै सशक्त माध्यम पनि बनिरहेको छ। भद्रगोलबाट जसरी हिट पात्र निस्किसके पश्चात स्टेजमा यहाँहरूको माग हुन थाल्यो, यो तपाईँहरूले कुरा उठाइरहेको पनि हो पहिलेदेखि। तर नयाँ साललाई लक्षित गर्दै 2075 वैशाखको सेरोफेरोमा गरिएको कार्यक्रम जुन पोखरामा थियो, त्यो कार्यक्रममा यहाँहरू दुईजना कक्रोच र बलेको प्रस्तुतिका लागि आयोजकबाट निम्तो आइरहँदाखेरि पुग्नुभयो, दिनुभयो। तर स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि यहाँले सुरुवाती समयमा क्यामेरा बन्द गर्नुहोस् भनेर जुन एउटा रिक्वेस्ट गर्नुभयो, तर त्यही कुरालाई विभिन्न शैलीमा होइन मान्छेहरूले बुझे, अथवा भनौँ त्यहीँका स्थानीय सञ्चारकर्मीले तपाईँलाई पछि प्रस्तुति पश्चात लिएर आएर किन क्यामेरा बन्द गर्न लगाउनु भयो भनेर स्पष्टीकरण पनि सोधे र तपाईँले त्यहाँ जवाफ पनि दिनुभएको छ। र अहिले पछिल्लो समय हास्य कलाकारको गरिखाने भाँडो भनेकै स्टेज हो, प्रहसनमा धेरै कुराहरू क्रिएसन गरिरहन सकिन्न, त्यही कुरा एक ठाउँबाट अर्को ठाउँमा देखाउने हो। र भूमिका नबाँधिकन भन्नुपर्दा फेवा टेलिभिजनका लागि एकजना सञ्चारकर्मीले किन खिच्न दिनु भएन, किन क्यामेरा बन्द गर्नु भन्नुभयो, मलाई स्पष्टीकरण चाहियो, तपाईँ सञ्चार मन्त्रालयबाट आउनुभएको हो भन्ने सम्मको पनि कुरा गर्नुभयो। यो विवादमा मुसिरहँदा यसलाई कसरी तपाईँले अहिले मूल्याङ्कन गर्नु भइरहेको छ?
यस्तो हुन्छ, यो म मात्र पीडित होइन कि सबै हास्य कलाकारै पीडित हो यो मामलामा चाहिँ। अब कस्तो जस्तै प्रदर्शन बनाउन धेरै गाह्रो कुरा हो, जनतालाई दर्शकलाई हँसाउन धेरै गाह्रो कुरा हो हेर्नुहोस् होइन। एउटा प्रदर्शन बनाउन 2 देखि 3 महिना लाग्छ। किन लाग्छ भन्दा पञ्च कहाँनिर हुन्छ, दर्शक कहाँनिर हाँस्नुहुन्छ भन्ने कुरा त्यो सब समेटेर ल्याएर एउटा प्याकेज बनाइसकेपछि बल्ल प्रदर्शन भन्छ कि त्यो प्याकेज हो कि प्रदर्शन होइन। त्यो हामीले एक ठाउँमा के हरेक स्टेजमा जाँदाखेरिमा उद्घोषकलाई के भनिन्छ भन्दाखेरिमा तपाईँ क्यामेरा चाहिँ अफ गर्न लगाइदिनु है भनिन्छ। अनि पोखराको विषयमा चाहिँ के हो भन्दाखेरिमा क्यामेरा अफ गर्न भन्नुभएको थियो उद्घोषकज्यूले, तर क्यामेरा अफ थिएन। अनि म जाँदाखेरिमा चाहिँ अलिकति हुन्छ नि हुटिङ राम्रै आइरहेको थियो। अब त्यहाँ हुटिङ आउँदा आउँदै मैले रोकेर क्यामेरा अफ गर्नुहोस् भन्न मिल्दैन, अब बलेकै शैलीमा भन्नुपर्छ, प्लिज क्यामेरा अफ गरिदिनुहोस् न डर लाग्छ क्या भन्ने शैलीमा चाहिँ म दिन्छु होइन। अब गरी खानु भाँडै अब एक ठाउँमा देखाएपछि हामीले त्यही प्रदर्शन 5-6 महिना थेग्ने हिसाबले गइन्छ नि त। त्यहाँ देखाइयो, त्यहाँ खिचेर युट्युबमा हालेपछि सक्यो, त्यो पुरानो हो। अब त्यहाँबाट 10 किलोमिटर उता अथवा पोखराबाट स्याङ्जामा हामीले देखाउनु पऱ्यो भने त्यो युट्युबमा हेरिसक्नुहुन्छ कि ए पुरानै रहेछ, केही मजा आएन, किनकि पहिले हेरेपछि त मजा आउँदैन नि त। त्यो भएको खास नर्मल हो ती कुराहरू।
अब यो कुरा आइरहँदाखेरि नि यो
म यही कुरा जोडिहालेँ, मोबाइलबाट खिचेर अरू क्यामेराबाट खिचेर युट्युबमा हालेपछि त्यसको कपिराइट लाग्छ अथवा त्यसलाई हामीले कम्प्लेन रिपोर्ट गर्नु मिल्छ है। तर टेलिभिजनले खिचेर टेलिभिजनकै युट्युबबाट हालेपछि हामीले टेलिभिजनलाई रिपोर्ट गरियो भने त्यो एकदमै झ्याउ काम हो, किनकि हामी पनि टेलिभिजनबाटै उत्पादन भएको कलाकार हो कि। त्यही भएर टेलिभिजनलाई रेस्पेक्टेड हिसाबले एकछिन है, टेलिभिजनलाई चाहिँ हामीले प्लिज क्यामेरा अफ गरिदिनुहोस् नै भन्छौँ, किनकि टेलिभिजनलाई केस लाग्नु भनेको त हामी पनि टेलिभिजनकै मान्छे हो।
अब यो कुराहरू आइरहँदाखेरि हो युट्युब प्रयोगकर्ताले जसरी स्टेजमा प्रदर्शनको क्रममा हास्य कलाकारको खिचेर नराख्दाखेरि नै बेस हुन्छ है भन्ने कुराहरू आइरहँदाखेरि तपाईँले त्यही कुरालाई भनाइसँग चाहिँ ठ्याक्क त्यो कता कता त्यो नमिल्दो जस्तो देखेर त्यो सञ्चारकर्मी रिसायो कि अथवा बलेले त्यहाँ अलिकति भनाइको शैली मिलेन कि सोधाइको शैली पनि अलिक मिस्टेक भयो कि भन्ने कुराहरू आइरहँदाखेरि आत्मग्लानी चाहिँ मिस्टेक भयो कि हो, त्यो घटनाबाट केही सिक्नुपर्छ भन्ने चाहिँ सोच्नु भएको कि छैन?
त्यो भिडियो चाहिँ एडिटेड भिडियो हो कि होइन, उहाँको एकतर्फी कुरा मात्र छ। अनि मैले उहाँलाई फोन पनि गरेर भने यो एडिटेड भिडियो रहेछ कि त भोलि दर्शकहरूले हेर्दा कि त तपाईँ नराम्रो देखिनुहुन्छ कि त म नराम्रो देखिन्छु होइन, भन्न चाहिँ भनेकै हो। त्यही भएर सकेसम्म नल्याउनुहोस् यी कुराहरू होइन। तपाईँ पनि एग्रेसिभ हुनुभएको थियो, सायद म पनि एग्रेसिभ भएको थिएँ, किनकि मेरो 8 वर्ष अगाडि एक्सिडेन्ट हुँदाखेरिमा तपाईँको यो घुँडामा हड्डी बाहिर निस्केको थियो कि, स्टेज प्रोग्राम गर्ने बेलामा यही जहाँ हड्डी देखाएको थियो त्यहीँ काटेको छ होइन, अझै पनि दाग छ। म आँखाभरि आँसु लिएर प्रोग्राम गरेको छु, त्यहाँ मोबाइलमा जति अडियन्सले खिच्नु भएको छ त्यो प्रष्टै देखिन्छ है। आँखाभरि आँसु लिएर गएर दर्शक हँसाइरहेको छु भनेदेखि त्यो दर्शकको हाँसो लिएर मैले मजा लिइरहेको छु नि त, मैले मेरो पीडा भुलिरहेको छु। तल आएँ, तल आइसकेपछि ड्रेस चेन्ज गर्न लाग्ने बेला मैले प्यान्ट पनि तान्न सकिनँ, साथीले तानिदिएको। त्यही माथि अब त्यस्तो तनावमा उहाँले अब तानेर लगेर इन्टरभ्यू लिनुभयो होइन। मैले राम्रोसँग भनेको थिएँ, उहाँ त्यही माथि एग्रेसिभ हुनुभयो कि, अनि एग्रेसिभ भइसकेपछि त आफू पनि कुन तनावमा आइरहेको हुन्छ, म सायद म पनि एग्रेसिभ भएँ होइन। अब मेरो गल्ती छ भने म माफी माग्न चाहन्छु भनेकै हो होइन। अब फेरि मेरो बानी चाहिँ के छ भन्दाखेरि म मेरो गल्ती छैन भनेदेखि छैन छैन कि, अब कसरी छैन छैन भन्ने कि।
एनिवे, हामी हैरानको विषयबाट प्रारम्भ गरेर अमेरिकादेखि लिएर होइन बुबा गएको कन्ट्रीदेखि लिएर दाइ गएको कन्ट्रीसम्म जोडिएर पुनः आएर गर्लफ्रेन्डको प्रसङ्ग ल्याएर थर्ड डिभिजन र फोर्थ डिभिजनको प्रसङ्ग कोट्याएर दारीको प्रसङ्ग अर्को एपिसोडमा खोलौँला।
मेरो दारीको प्रसङ्ग आएन है।
र अन्तिममा हामी पोखराको त्यो सनसनीपूर्ण घटना केही समय अगाडिको त्यसको पनि हामीले क्लियर पार्ने प्रयास गऱ्यौँ। र हैरान जेठ 4 गते रिलिज हुँदैछ। जसरी तपाईँले टेलिश्रृङ्खलामा आफ्नो अभिनय मार्फत धेरै दर्शकको मन जित्नु भएको छ, हैरानमा पनि यस अगाडिको लज्जा र लोफरको जस्तै मन जित्नु होला। यहाँलाई धेरै धेरै बधाई, शुभकामना।
धन्यवाद।
र अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
मेरो फिल्म जेठ 4 गते हैरान आउँदैछ, गएर एकचोटि हेरिदिनुहोस्, राम्रो लागे राम्रो भनिदिनुहोस्, नराम्रो लागे नराम्रो भनिदिनुहोस्, त्यही नै हो।
हस्, thank you so much.
हस्, thank you.